नमस्ते, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हेराउन गइरहेछु कुनै पनि नगरपालिकामा नक्सा, बिल्डिङको नक्सा म्याप बनाए हैन, प्लान बनाए भने प्लानलाई अब पास गराउनको लागि के के प्रोसेस र के के रुल फलो गर्नुपर्छ हैन, त्यो आज सब सम्पूर्ण आज कुरा गर्न गइरहेछु। यो भिडियोमा हेर्दै गर्नु। सर्वप्रथम आफ्नो कुनै रोड छ, जस्तै मैले अब आज जनकपुरको बनाइरहेछु है। यो जनकपुरको हो। यो जस्ट मानौँ कि यो बजरङ चोक हो, बजरङ चोकको यो हाइवे हो, यो मेन सडक हो। यो मानौँ कि यो इक्जाम्पल, जस्ट इक्जाम्पल हैन, जस्ट इक्जाम्पल मैले एउटा दिइरहेछु हैन। इक्जाम्पल के छ, यहाँ 9 फिटदेखि 10 फिटसम्मको रोड छ भने हैन, यति रोड 9 फिटदेखि 10 फिटको रोड मोटामोटी छ भने यसलाई कति फिट छोड्नुपर्छ? यहाँदेखि यता 10 फिट कम 10 फिट हैन छोड्दाखेरि राम्रो हुन्छ, नत्र यो बिचको हैन सेटब्याक, यसलाई बिचको रोडलाई सेटब्याक भन्छ है, सेटब्याक भन्छ हैन। यो कम्तीमा सेटब्याक 5 फिट चाहियो न्यू रुल अनुसार, बिल्डिङको न्यू रुल अनुसार। यहाँदेखि अब यो मतलब कि यो डबल लाइन छ हैन, डबल लाइन छ भने, यो डबल लाइनको छ भने यसलाई कसरी गर्ने? यो डबल लाइनको छ भने यताबाट यो सेटब्याक कति छोड्नुपर्छ, यो सेटब्याक, यो बिचको सेटब्याक कति छोड्नुपर्छ हैन, यो 12 देखि 15 फिटसम्म छोड्नुपर्छ न्यू रुल अनुसार। किनकि नयाँ कानुन अनुसार बिल्डिङ बनाउँदाखेरि त्यो पारित हुन्छ हैन, नगरपालिकामा मल्टिप्लाईमा हैन, पारित गर्नुको लागि नगरपालिकामा वा गाउँपालिकामा पारित गर्नुको लागि कम्तीमा यो रुल फलो गर्नुपर्छ। के गर्नुपर्छ, यो बिचको 9 देखि 10 फिट छ भने कति सिङ्गल रोड छ भने 5 फिट सेटब्याक छोड्नुपर्छ। 5 फिट छोडेर घर बनाउनुपर्छ। फेरि यताबाट गर्यो भने डबल लाइनको बाटो छ भने 12 देखि 15 फिट छोड्नुपर्छ, 12 देखि 15 फिट छोड्नुपर्छ, त्यसपछि बनाउनु सक्नु। एउटा यो कुरा हो। यहाँ लेभल पनि कुरा हो। यहाँ धेरै नेपाल जस्तो हैन, नेपालको लेभलको समस्या धेरै छ, लेभलको हैन, नेपालमा लेभलको समस्या धेरै छ हैन। लेभलको बेन्चमार्क हैन, बेन्चमार्क नगरपालिकाले फिक्स गरेको हुन्छ, सर्वे गरेको हुन्छ हैन, पुरै नगरपालिकाको सर्वे गरेको हुन्छ हैन, त्यस अनुसार बेन्चमार्क फिक्स गर्नुपर्छ। जस्तै बेन्चमार्क 100 छ भने हैन, प्लिन्थ लेभलको 100 राख्नुपर्छ, प्लिन्थको हैन 100 राख्नुपर्छ। प्लिन्थ भन्नु फाउन्डेसनको हुन्छ हैन। मानौँ कि मैले इक्जाम्पल के भनौँ हैन, मानौँ कि अब यो साइडमा पनि घर छ हैन, यो साइडमा पनि घर छ, यो छिमेकीको घर हो हैन, यता पनि छिमेकीको घर हो, यता पनि छिमेकीको घर हो हैन। छिमेकीको घर छ भने अब यताबाट 5 फिट छोडियो भने यहाँ झ्याल विन्डो हैन, विन्डो छोड्न सक्छौँ हैन, झ्याल पनि राख्न सकिन्छ हैन। छैन भने राख्न सक्दैन, किनकि अब एउटा यो कुरा हो भेन्टिलेसन। भेन्टिलेसन के हुन्छ, अक्सिजन जो जति पनि अक्सिजन गरम त्यो हिट भएर जान्छ नि त माथि त्यो हुन्छ, त्यो अक्सिजन आउटलेस हुनुको लागि त्यो हुन्छ हैन। विन्डो हुनुको लागि कम त्यो छोड्दा पनि खाली जमिन छ भने छोडिन्छ, खाली जमिन छैन भने हैन फेरि आफ्नै जमिन छ भने झ्याल खोल्छ, विन्डो खोल्छ, केही फरक पर्दैन। 5 फिट छोडेपछि केही फरक पर्दैन।
छैन भने यता अब टाँसे कति कति अब के हुन्छ, कति कति के हुन्छ यहाँ सहरहरूमा सिटीहरूमा के हुन्छ, यता पनि कति यता पनि टाँसेको घर हुन्छ हैन। अब यता पनि छोडेर पनि के हुँदैन। यता लाइटको कुरा छ, लाइटको कुरा छ भने यो यता साइड लाइट गरियो भने हैन, अब यो टोयलेटमा पनि लाइट चाहियो है, यता पनि लाइट चाहियो, हलमा पनि लाइट चाहियो। यो लाइटलाई गर्नको लागि साप्टर भन्छ हैन, के भन्छ साप्टर, त्यो टेक्निकल वर्ड हो हैन, साप्टर हैन। यो त त्यो छोडेर यता पनि झ्याल राख्न सक्छ, विन्डो राख्न सक्छ, यता पनि विन्डो राख्न सक्छ, यता पनि विन्डो राख्न। एक साइडमा छोड्यो भने यो कति छोड्नुपर्छ, कमसेकम स्क्वायर फिटमा छोड्नुपर्छ, किनकि लाइट स्क्वायर फिटमा हुन्छ भने झन् राम्रो हुन्छ। न त लामो भयो भने स्क्वायर फिट कम्ती 5 बाई 7 छोड्यो भने यो यसमा लाइट बढी प्रभावित हुन्छ हैन, बढी आउने माथिबाट छोडिएको हुन्छ, लाइट बढी आउँछ। यो भोलिको दिनमा यो नगरपालिकामा सिम्पल तरिकाले पास हुन्छ। यो यति कुरा अब मैले अब रुल भनिरहेको छु। अब घर फाउन्डेसन छ हैन, यो पुरै फाउन्डेसन मतलब कि फाउन्डेसन लेभल हैन, प्लिन्थ लेभल 70% मात्र राख्न सकिन्छ, 30% आफ्नो जमिनको छोड्नुपर्छ। यता पनि यता पनि, र यता छोड्यो भने गार्डन सार्डन केही के लगाउन सक्छ, लगाउन सकिन्छ हैन। यता 5 फिट छोड्न सक्छ भने गार्डन लगाउन सक्छ, फुलहरू लगाउन सक्छ हैन, धेरै कुरा, किनकि सो त्यो गर्नुको लागि हुनुपर्छ। अब प्लिन्थ एरिया कति हुनुपर्छ, कति पर्सेन्ट आफ्नो प्लिन्थ एरिया कति हुन्छ हैन, प्लिन्थ एरिया 70%। अब टु वे रोड छ भने हैन, टु वे रोड छ भने कति 12 देखि 15% छोड्नुपर्छ, कति 12 देखि 15% छोड्नुपर्छ। र थ्री वे रोड छ भने थ्री वे रोड यति पनि छोड्दा हुन्छ, अहिले त यति मात्र होइन। अब सिङ्गल रोड छ हैन, सिङ्गल रोड हैन, सिङ्गल रोड छ भने कति 5 फिट छोड्नुपर्छ। सेटब्याक कति छोड्नुपर्छ, सेटब्याक 5 फिट छोड्नुपर्छ। एउटा लेभल कुरा, लेभल के हुन्छ रोडको, विशेष गरेर आफ्नो आफ्नो नगरपालिकामा आफ्नो लेभल फिक्स गरेको हुन्छ, यो ती लेभलमा यति यो पोजिसनमा राख्नुपर्छ, लेभल फिक्स गरेको हुन्छ रोडको, विशेष गरेर पुरै नगरपालिकाभरिको जस्तै यो एरियाभरिको पुरै हुन्छ नि लेभल गरेको हुन्छ, यति मात्र लेभल गर्न सक्छ, फाउन्डेसन लेभल र प्लिन्थ लेभल यति मात्र गर्न सक्छ। अहिले धेरै जस्तै अहिले लोहरपट्टि नगरपालिकामा मानौँ कि लोहरपट्टि नगरपालिकामा लेभल फिक्स भएको छैन, किनकि यहाँको मेयर र भ्रष्टाचारी, यो जनताको गल्ती भनौँ कि यहाँ मेयरको गल्ती भनौँ केही थाहा लाग्दैन, भैँस बराबर त्यो हुन्छ नि। अब के भनौँ मैले, लेभल फिक्स गरेको हुन्छ, लेभलले बेन्चमार्क ठाउँ ठाउँमा जस्तै 20 फिट 30 फिटको अन्तरालमा लो भिलेज एरियाको हैन, भिलेज रोडमा, भिलेज हैन, भिलेज रोडमा बिएम राखिएको हुन्छ। बिएम भनेको यस्तो बिएम लेखेको हुन्छ हैन, यो बेन्चमार्क फिक्स गरेको हुन्छ कति कति। अब 100 फिट यहाँ छ भने योदेखि पश्चिम भनौँ त्यो यो उत्तरमा सेट गरेको छ हैन, मानौँ उत्तरमा सेट गरेको छ, यो 100 फिट छ, यता गएर फेरि यो 100 फिटको डिस्टान्समा फेरि गएर कति हुन्छ, 99 हुन्छ, 99 हुन्छ, न त मतलब कि 5 फिटको अन्तरालमा हुन्छ, यति हुन्छ, यो फिक्स गरेको हुन्छ, यो अनुसारले गर्न सकिन्छ, मिटर गर्न सकिन्छ, लेभल फिक्स गरेको हुन्छ। अब के भन्नु, यति कुरा हेरेर गर्न सक्छौ भने सिम्पल तरिकाले म्यापिङ पास हुन्छ। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। मैले विस्तार रूपमा धेरै क्याचकुच क्याचकुच गरेँ हैन, त्यही भएर तपाईहरुलाई अलि गाह्रो होला। मैले एउटा सिम्पल ड्रइङ गरेर हेराउँछु हैन। सिम्पल ड्रइङ मानौँ कि यता पनि रुम छ, यता पनि रुम छ हैन। यता यो किचन रुम हैन, यो बाथरुम भयो, यो किचन रुम भयो हैन, किचन रुम भयो, बाथरुम भयो हैन, यो बेडरुम भयो हैन, बेडरुम हैन, ए बेडै लेख्दा हुन्छ है। अब यो मैले स्ट्रेचर छ भने हैन। अब मानौँ कि यो रोड छ, मैले यसमा काचकुच गर्ने छैन, यो रोड छ, यो रोड छ, यो रोड छ, यो रोड 9 फिटको छ भने यो रोड मानौँ कि 21 फिटको छ, 21 फिटको छ भने अब यसलाई यताबाट छोड्दाखेरि कति फिट, 12 देखि 15 फिट फिडब्याक दिनुपर्छ। यताबाट छोड्दाखेरि कति छोड्नुपर्छ, 5 फिट छोड्नुपर्छ, कम्तीमा 5 फिट छोड्नुपर्छ। पहिलाको रुल अनुसार 3 फिट छोड्दाखेरि झ्याल खोल्न सक्छ, अहिले त्यो रुल छैन हैन। अहिले न्यू रुल अनुसार, न्यू रुल हैन, न्यू रुल अनुसार यति गर्न सकिन्छ हैन। त्यसपछि यो जति जमिन छ, मानौँ कि यति मेरो जमिन हो हैन, यति यो सबै जमिनको जमिन हो हैन, यति कुरा यति कुरा पुरै जमिन छ मेरो। यो जमिनको पुरै 100% ल्यान्डको हैन, 100 ल्यान्डको 70% मात्र प्लिन्थ लेभल, मतलब कि प्लिन्थ हैन, मात्र मानौँ कि यो बिल्डिङ हाउस हैन, मतलब कि बिल्डिङ बनाउन सक्छौ हैन। 70%मा मात्र 30% छोड्नुपर्छ। 30% अब फिडब्याक हैन, सेटब्याक छोडेर अनेक कुरा यसमा आउँछ हैन। यो अब मानौँ कि यो छिमेकीको घर हो, यति त रुल बुझ्नुभयो। एउटा लेभलको रुल हुन्छ, लेभल लेभलिङ हैन। यसलाई ब्लू ल पनि भन्छ है, ब्लू ल भन्छ। धेरै जसो नगरपालिकामा यो लागू भएको छैन, किनकि नगरपालिकामा जस्तै लोवरपट्टि नगरपालिकामा लागू भएको छैन, किनकि यहाँ लेभल भएको छैन। लेभल भएको छैन भने पानी जम्मा हुन्छ रोडमा, रोडमा जम्मा हुन्छ, अब पानी कहाँ बहाउने? त्यसपछि पहिला नगरपालिकाले राम्रो बनाउनु छ भने यो लेभल फिक्स गर्नुपर्छ, लेभल फिक्स गर्नुपर्छ, ब्लू ल हैन, ब्लू ल बनाउनुपर्छ। र ठाउँ ठाउँमा ब्लू ल बनाउनुको लागि ठाउँ ठाउँमा भिलेज रोडमा हैन, रोडमा बिएमको स्थापना गर्नुपर्ने, बेन्चमार्कको स्थापना गर्नु पर्यो। त्यसपछि नगरपालिकाको त्यो अलि त्यो पानीको निकासा लाग्न सक्छ, किनकि मेनको रेन फ्लो भइरहेछ, अब कहाँ गएर, किनकि दुवै ठाउँमा यहाँ पनि अलि त्यो उकालो छ, यहाँ पनि उकालो छ भने बिचमा पानी लाग्छ हैन। धेरै जस्तो मैले लोहरपट्टि नगरपालिकामा देखेँ हैन, धेरै जस्तो यस्तै ठाउँमा यस्तै यस्तै समस्या परेछ हैन। यो गर्नको लागि हैन, यो गर्नको लागि यो गर्नुपर्छ। अब माने कि तपाईँको छिमेकीको सटेर हुन्छ नि, यस्तो हुन्छ नि, यो पनि छिमेकीको घर हो, यो मेरो घर हो हैन, मेरो घर हो हैन, यो छिमेकीको घर हो। यहाँ के छोड्नु, यहाँ छैन भने यहाँ सटेर हुन्छ। यहाँ लाइटको लागि यति छोडियो भने, अब यति छोडियो भने यता पनि लाइट जान्छ, यता पनि लाइट जान्छ, यता पनि लाइट जान्छ। योलाई छोड्नु भयो भने यो कति छोड्नु पर्छ? यो कम्तीमा 5 देखि 7 को बिचमा रेक्टेङ्गल फर्ममा छोड्नुपर्छ है, रेक्टेङ्गल फर्ममा छोड्नुपर्छ, सेपमा छोड्नुपर्छ। र लेभल के हुन्छ, लेभल प्लिन्थ लेभलसम्म जोडेको हुन्छ हैन। प्लिन्थ लेभलको कति राख्नुपर्छ त्यस रुल अनुसार यो एरियाको यो एरियाको बिचमा कति प्लिन्थ एरिया राख्नुपर्छ। यो प्राविधिक नगरपालिकाको हैन, नगरपालिका होस् या पालिका होस्, प्राविधिक आएर त्यो लेभल फिक्स गर्छ हैन। प्राविधिक आएर लेभल फिक्स गर्छ। यसले हैन यो लेभल फिक्स गर्यो भने भोलिको दिनमा त्यो माटो त्यो राख्छ हैन, फाउन्डेसनमा राख्छ, त्यसको पनि खर्च कम लाग्छ। जो कि त्यो ब्रिज त्यो स्ट्रक्चर बनाउनुको लागि त्यो हुन्छ नि खर्च, फाउन्डेसन बनाउनुको लागि त्यो पनि खर्च बच्छ र पानीबाट पनि बच्न सकिन्छ हैन। किनकि यो विशेष गरेर रोडभन्दा 2 फिट माथि राखिएको हुन्छ। यो रोड छ भने यो रोडको 100 फिट छ भने यो प्लिन्थ एरिया यसको कति, प्लिन्थ लेभल यसको कति हुन्छ, 102 हुन्छ मिटर। यस्तै गरेर फिक्स गरेको हुन्छ। धेरै रफ कुरा मैले गरेर हेराएँ र यति कुरा गर्न सक्छ भने बिल्डिङको हैन नगरपालिकामा धेरै सिम्पल तरिकाले पास हुन सक्छ हैन। अब यहाँ त के भनौँ भ्रष्टाचारीको हो हैन, धेरै कुरा। यति कुरा हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद।